आदरणीय सभाध्यक्षज्यू, कार्यक्रमका आकर्षणका केन्द्र आदरणीय प्रमुख अतिथिज्यू, यस विशेष कार्यक्रमका विशिष्ट अतिथिज्यूहरू, निष्पक्ष निर्णायक मण्डल, समयपालकज्यू, शिक्षक प्रतिनिधिज्यूहरू, मसँग प्रतिस्पर्धाको मैदानमा होमिनुभएका मेरा प्रिय प्रतिस्पर्धी मित्रहरू, कार्यक्रमको संयोजन गरिरहनुभएका आयोजक मण्डल र उपस्थित दाजुभाइ तथा दिदीबहिनीहरू, सर्वप्रथम त स्वीकार्नुहोस् मेरो व्यक्तिगत र मेरो विद्याको मन्दिर अन्नपूर्ण माध्यमिक विद्यालयको तर्फबाट एकमुष्ट अभिवादन। जिल्ला स्तरीय यस गरिमामय कार्यक्रममा म एक प्रतियोगीका रूपमा उभिन पाउँदा मेरो छाती गर्वले चौडा भएको छ। यस घडीको कृतज्ञताको पात्रहरू मेरो विद्यालय, जगमुखी गाउँपालिका र आयोजक मण्डलप्रति हार्दिकताको शब्द गुच्छाहरू ओछ्याउन चाहन्छु। सभापति महोदय, म कति पनि विलम्ब नगरी आफ्नो विषयवस्तुतर्फ अग्रसर हुन चाहन्छु। आजको यस वक्तृताको शीर्षक छ युवा पुस्ताको चाहना, असल नेतृत्व र इमान्दार राजनीति। ऊर्जाशील, साहसी, नयाँ सोच राख्ने, नवप्रवर्तन, शिक्षा र प्रवृत्तितर्फ आकर्षित, समाज परिवर्तन र राष्ट्र निर्माणमा महत्त्वपूर्ण भूमिका खेल्ने, आत्मनिर्भर र नयाँ खोजी गर्ने साधारणतया 16 देखि 40 वर्ष उमेरसम्मका मानिसलाई युवा पुस्ताको रूपमा परिभाषित गरिन्छ। आजको समयमा म जस्तो प्रत्येक युवाको मुटुमा एउटै पीडा छ। हामीले सपना देखेको हाम्रो देश किन अझै पछि परेको छ? हामीले रगत र पसिना बगाउँदा पनि किन अवसर पाएका छैनौँ? हामीलाई रोजगारी, शिक्षा, स्वास्थ्य र न्याय किन अझै महँगो भएको छ? किन? उत्तर त प्रश्नै छैन सभापति महोदय। हामीसँग युवा पुस्ताले चाहेको जस्तो असल नेतृत्व र इमान्दार राजनीतिको अभाव छ। अब असल नेतृत्व र इमान्दार राजनीति भन्नाले के हो भन्ने प्रश्न तपाईँहरूको मनमा उब्जियो होला। आउनुहोस्, म त्यो पनि सुनाउँछु। जसले पदलाई सुविधा होइन सेवा ठान्छ, सधैँ जनताको हितमा निर्णय गर्नुको साथै न्याय, समानता र पारदर्शितालाई आत्मसाक्षी राखेर काम गर्छ, जसले आफ्नो शब्द र कर्मबीच एकरूपता देखाउँछ, त्यस्तो नेतृत्वलाई असल नेतृत्व भनिन्छ। त्यसै गरी राजनीतिक गतिविधि वा नेतृत्वमा सत्य, निष्ठा, नैतिकता र जनताप्रति जिम्मेवारपूर्ण दृष्टिकोण राख्नु नै इमान्दार राजनीति हो, जसमा पारदर्शिता, जनताको हित, नियमको पालना, जिम्मेवार, समावेशी र न्यायपूर्ण दृष्टिकोण हुन्छ। अर्को अर्थमा भन्नुपर्दा जस राजनीतिक व्यक्तिले पदको दुरुपयोग नगरी जनविश्वासले उच्च नैतिकता कायम गर्न सक्छ भने त्यस्तो अवस्थालाई इमान्दार राजनीति भनेर परिभाषित गर्न सकिन्छ। सभापति महोदय, युवा पुस्ता नवीन परिवेशसँग अभ्यस्त हुन्छ। स्वभावतः ती नवीन विषयलाई आफ्नो जीवनसँग प्रयोग गर्न चाहन्छन्। बदलिँदो समाजको युवा पुस्तालाई हाँक्न कस्तो नेतृत्व चाहियो एकपल्ट कल्पना गरी हेर्नुहोस्। नेपालको विद्यमान राजनीतिक, सामाजिक, आर्थिक अवस्थाले समुन्नतिको मार्ग तयार गर्न र युवा पुस्ताको चाहना उद्घाटित गर्न सक्ने कुशल नेतृत्वको खोजी गरेको महसुस हुन्छ। आजको हामीले चाहेको असल नेतृत्व र इमान्दार राजनीति जरैदेखि परिवर्तनको प्रयत्न गर्दछ, जग राख्दछ। बलियो जग, बलियो जग भनेको बलियो व्यवस्थापन हो। व्यक्तिको शक्तिले होइन कि व्यवस्थाको बलले मुलुकमा सुशासनको अवस्था र समुन्नतिको जग राख्नेछ। आजको समयमा विभिन्न देशहरू विकसित छन्, तर हामीहरूको देश अल्प विकसितमै भइरहेको छ। हाम्रोमा युवा पुस्ताको हामीले असल नेतृत्व र इमान्दार राजनीतिको लागि युवा पुस्ताको चाहना पुरा गर्नु अति आवश्यक छ। सभापति महोदय, असल नेतृत्वले रित्तो दिमाग र स्वार्थ बोकेर सिंहदरबार प्रवेश गर्दैन, बरु जनताबाट प्राप्त म्यान्डेटको भारी बोकेर जनताकै धेरैभन्दा धेरै कुरा सुन्न चाहन्छ। आफ्ना नीति, कार्यक्रम र बजेटमा तिनलाई उतार्दछ। नतिजाको न्यायोचित वितरण, विश्लेषण र समीक्षा गर्दछ। नेपालको यही भाद्र 23 र 24 गते भएको जेनजी आन्दोलनले पनि भ्रष्टाचार रहित राष्ट्र निर्माण गरी देशलाई कसरी समुन्नत बनाउने भन्ने चासोसहित असल नेतृत्व र इमान्दार राजनीति हामीहरूको चाहना हो भन्ने कुरालाई त युवा पुस्ताले छर्लङ्गै हुने गरी प्रष्ट गरेको छ। प्राप्त अवसरको कार्यान्वयन र जिम्मेवारीको वहन, आर्थिक सामाजिक समुन्नति, राजनीतिक स्थिरता, सम्भावनाहरूको खोजी गरी बेरोजगारीको अन्त्य, नेतृत्व र राजनीतिमा पुस्ताको हस्तान्तरण, कृषिमा आधुनिकीकरण, प्राकृतिक स्रोत साधनको उचित प्रयोग र व्यवस्थापन, आन्तरिक लगानीमै साना तथा ठुला उद्योगको सञ्चालन र व्यवस्थापन, खेलकुद र पर्यटनको व्यावसायिक रूपमा विकास, व्यवस्थित सहरीकरण, उचित बजारीकरण, समय सापेक्ष शिक्षा नीति, विश्व बजारसँग प्रतिस्पर्धा गर्ने शैक्षिक उत्पादन, भ्रष्टाचारबाट मुक्ति र ब्रेन ड्रेनको अन्त्य र मुलुकको सर्वाङ्गीण विकासका लागि युवा असल नेतृत्व र इमान्दार राजनीति म जस्तो युवाको चाहना हो। सभापति महोदय, मैले चाहेको भए विश्वभरका अनेकौं उदाहरणहरू दिएर आफ्नो भनाइलाई चम्किलो बनाउन सक्थ्यो होला, तर आजको म जस्तो युवा उदाहरण भन्दा आफैले असल कर्म गरेर उदाहरणीय बन्न चाहन्छन्। आफ्ना परिवर्तनका लागि असल नेतृत्व र इमान्दार राजनीति चाहना मात्र होइन, त्यस्ता विकल्पमा कोही नभेटिएमा आफै त्यस्ता स्थानमा रहन सक्ने हामी राख्न सक्छौँ। अहिले नगरे कहिले गर्ने, हामीले नगरे कसले गर्ने? अन्त्यमा म के उद्घोष गर्न चाहन्छु भने युवा पुस्ता अब आशा मात्र होइन, परिवर्तनको शक्ति हो, जसले असल नेतृत्व र इमान्दार राजनीतिबाट देशको सुनौलो भविष्य कोर्छ। जसले जेसुकै भनोस्, असल नेतृत्व राष्ट्रको मुटुको धड्कन हो र इमान्दार राजनीति देशको सुनौलो भविष्य चम्कनको एक सुरुवात हो। हामी भ्रष्ट नीतिको हावा होइन, इमान्दार परिवर्तनको आँधी बन्न चाहन्छौँ भन्दै मेरा छोटा भनाइलाई यहीँ विघटन गर्न चाहन्छु भन्दै यस मञ्चबाट म बिदा लिन चाहन्छु। हस्त धन्यवाद। जय अन्नपूर्ण, जय जय।
धन्यवाद छ उहाँको यो।